हरूलाई एक्सेप्ट गर्दै गर है त। ओके, त्यहाँ हेर त, एक्सेप्ट गर्न मिल्छ होला अब।
अँ, मिल्यो मिल्यो सर, हुन्छ।
ल, सुरु गर्दा हुन्छ है त।
ल ल ल। गुड इभिनिङ एभ्रिवान, मेरो आवाज आइरहेको छ? टाइप गर्नुहोस् ल आवाज आयो भने। ल, कतिजना छौँ अहिले? 22 जना। आजको क्वेसन चाहिँ हाम्रो त्यस्तो समसामयिक छैन, जस्ट मैले एउटा ऱ्यान्डम क्वेसन ल्याएको छु। यो क्वेसनहरू चाहिँ लाइक अब जस्ट जेनरल नलेज आफूलाई जान्नै पर्छ भन्ने हुन्छ नि एउटा, पहिला पास्ट क्वेसनहरूमा नि आइरहेको थियो, अनि त्यही मध्ये मैले छानी छानी गरेको छु। सो 24 जना, एकैछिन एक मिनट कुरौँ होला है त। माइक चाहिँ म्युट गरिदिनु है बरु उर्मिलाजी। 30 जना। आजको क्वेसन ऱ्यान्डम हुन्छ है, त्यो टपिक भन्ने छैन, यो जस्ट जुन पनि टपिकमा हुन्छ। मनोज माइक चाहिँ म्युट गरिदेऊ ल। ल, अब पहिलो क्वेसन छ, लाइट अफ the world भनेर कसलाई चिनिन्छ? पहिलो question, light of the world भनेर कसलाई चिनिन्छ है त?
Light of the world.
एलिसाजी mic चाहिँ अनै छ ल, त्यो म्युट गरिदिनुहोस्। लाइट अफ the world भनेर कसलाई चिनिन्छ? लाइट अफ the world भनेर चाहिँ गौतम बुद्धलाई होइन है, लाइट अफ the Asia चाहिँ गौतम बुद्ध हो। लाइट अफ the world भनेर चाहिँ जिसस क्राइस्टलाई चिनिन्छ ल। त्यसरी नै अब सेकेन्ड क्वेसनतर्फ जान्छु म। Deepest river of the world भनेर कुन रिभरलाई चिनिन्छ? Deepest river of the world भनेर कुन रिभरलाई चिनिन्छ? Deepest river of the world भनेर कुन रिभरलाई चिनिन्छ? मिसिसिपी होइन है। Deepest river of the world भनेर कुन रिभरलाई चिनिन्छ? एन्सर चाहिँ च्याट बक्समा आइसकेको छ ल। रोनिसले भन्नुभएको छ कङ्गो। कङ्गो चाहिँ एकदम, हजुर।
सुरुबाट भनिदिनु त।
ल ल ल ल, हुन्छ, माइक चाहिँ म्युट गरिदिनु ल सबैलाई। Deepest river of the world भनेर चाहिँ कङ्गोलाई चिनिन्छ ल। कङ्गो, एमाजोन होइन, कङ्गो हो। यसको डेप्थ चाहिँ लाइक 220 मिटर छ है ल। Deepest river of the world Congo river है, कङ्गो, यो चाहिँ अफ्रिकामा छ। त्यसरी नै तेस्रो क्वेसन छ हाम्रो, वर्ल्ड ट्रेड अर्गनाइजेसनको हेडक्वार्टर कता रहेको छ? वर्ल्ड ट्रेड अर्गनाइजेसनको हेडक्वार्टर, वर्ल्ड ट्रेड अर्गनाइजेसनको हेडक्वार्टर। यसको एन्सर पनि आइसकेको छ। यो चाहिँ जेनेभाको स्विजरल्यान्डमा छ ल, एउटै हो त्यो। त्यसरी नै कृतिपुरमाथि कहिले विजय भयो? कृतिपुरमाथि कहिले विजय भयो? कृतिपुर, फुल डेट राख्नुहोस् न। कृतिपुरमाथि कहिले विजय भयो? यो त सबैलाई थाहा नै हुन्छ होला, थाहा हुनै पर्ने कुरा हो। कृतिपुरमाथि कहिले विजय भयो? यसको एन्सर आइसकेको छ ल, 1822 चैतको 3 गते ल, 1822 चैतको 3 गते। त्यसरी नै पृथ्वीनारायण शाहको मित को थिए?
पिएन शाह यानि पृथ्वी नारायण शाहको मित को थिए? पृथ्वी नारायण शाहको मित को थिए? यो पनि एकदम जान्नै पर्ने कुरा है। पृथ्वीनारायण शाहको मित को थिए? यसको एन्सर च्याट बक्समा आइसकेको छ। यसको एन्सर रहेको छ वीर नरसिंह मल्ल। ल, वीर नरसिंह मल्ल। त्यसरी नै राष्ट्रिय सुरक्षा परिषदको हेड को हुने गर्दछ? नेसनल सेक्युरिटी काउन्सिलको हेड को हुने गर्दछ? राष्ट्रिय सुरक्षा परिषदको हेड को हुने गर्दछ? एन्सर आइसकेको छ। यसको एन्सर छ पिएम यानि प्राइम मिनिस्टर। यसमा चाहिँ जम्मा जम्मी 7 जना हुन्छ। ल, यसको हेड चाहिँ पिएम, प्राइम मिनिस्टर। त्यसरी नै भीमसेन थापा, माइक चाहिँ म्युटै गरौँ ल, को होला त्यो। भीमसेन थापाको पालोमा कतिवटा जिल्ला रहेको थियो? भीमसेन थापाको पालामा कतिवटा जिल्ला रहेको थियो? भीमसेन थापाको पालामा कतिवटा जिल्ला रहेको थियो? यसको एन्सर पनि आइसकेको छ, 39वटा थियो है। सबैले के हो आज एन्सर चाहिँ दिनै पर्यो ल। त्यसरी नै सुगौली सन्धि कहिले भएको थियो र नेपालबाट हस्ताक्षर गर्ने को थिए? सुगौली सन्धि कहिले भएको थियो र नेपालबाट हस्ताक्षर गर्ने को?
नगर न।
माइक चाहिँ म्युट गरिदिउँ ल सबैले। अञ्जनाजी माइक म्युट गरिदिनु ल। हाम्रो क्वेसन कता थियो? सुगौली सन्धि कहिले भएको थियो र नेपालबाट हस्ताक्षर गर्ने को थिए? सुगौली सन्धि चाहिँ 1816मा भएको थियो भने एन्सर मार्च 3 हो। र यसमा हस्ताक्षर गर्ने चाहिँ को थिए? हस्ताक्षर साइन गर्ने को को थिए? सन्धि चाहिँ 1816 मार्च 3मा भएको थियो भने सन्धि हस्ताक्षर गर्ने को थिए नेपालबाट? एन्सर आइसकेको छ। नेपालबाट हस्ताक्षर गर्ने दुईजना थिए, गजराज मिश्रा र चन्द्रशेखर उपाध्याय। गजराज मिश्रा र चन्द्रशेखर उपाध्याय। यो चाहिँ 1816 मार्चको 3 गते भएको थियो ल। त्यसरी नै अर्को क्वेसन हाम्रो, सार्कको पहिलो महासचिव को थिए? सार्कको पहिलो ल हो र। अब कस्तो आएको छ भन्नु त? साउन्ड सिस्टममा केही प्रब्लम छ भने भन्नु ल मलाई। एकैछिन। हेलो, साउन्ड आएको छ राम्रो अहिले? कमेन्ट गर्नु ल, साउन्ड कस्तो छ? अब कस्तो आयो भन्नु ल। अब चाहिँ मैले इयरफोन सेयरफोन खोलिदिएँ है। अब क्लियर छैन भने भन्नु मलाई, ठिक छ? ल, हाम्रो क्वेसन, सार्कको पहिलो महासचिव को थिए है? सार्कको पहिलो महासचिव को थिए?
यसको एन्सर लेख्दै गर्नु, लेख्दै गर्नु। सार्कको पहिलो महासचिव। ल, सार्कको पहिलो महासचिव अब्दुल हुसेन थियो। ल, यिनी चाहिँ बङ्गलादेशका थिए, अब्दुल हुसेन। त्यसरी नै अब रेडियोको आविष्कार कसले गरेका थिए? रेडियोको आविष्कार कसले गरेका थिए?
म्याडम।
रेडियोको आविष्कार कसले गरेका थिए? यसको एन्सर पनि आइसकेको छ। रेडियोको आविष्कार मार्कोनीबाट भएको थियो। ल, त्यसरी नै मलाई भन्नु, मोबाइल फोनको आविष्कार चाहिँ कसले गरेका थिए? मोबाइल फोनको आविष्कार कसले गरेका थिए? रेडियो भयो, मोबाइल फोनको आविष्कार कसले गरेका थिए? मोबाइल फोनको आविष्कार कसले गरेका थिए? मोबाइल फोनको आविष्कार कसले गरेका थिए? यसको एन्सर पनि आइसकेको छ, हाम्रो कुपर यानि मार्टिन कुपर। अब मोबाइल फोनको चाहिँ एउटा सजिलो ट्रिक छ, यो युट्युबतिर पनि सुनिरहनु भयो होला। मार्टिन कुपरले चाहिँ मोबाइल फोन आविष्कार कसरी गर्यो भन्दाखेरि सम्झिनलाई चाहिँ मार्टिन कुपर छ नि, उहाँले चाहिँ फोन कोब्रेर चलाउँथ्यो अरे, त्यही भएर मोबाइल फोन चाहिँ मार्टिन कुपरले आविष्कार गर्यो भन्छ। यो चाहिँ एउटा सम्झिने जस्ट एउटा ट्रिक मात्र होइन। मार्टिन कुपरले चाहिँ मोबाइल फोनको आविष्कार गरेको थियो है। त्यसरी नै नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? Which is the oldest highway of Nepal? Oldest highway of Nepal, सबैभन्दा पुरानो राजमार्ग नेपालको। Now, oldest highway of Nepal answer आइसकेको छ ल, त्रिभुवन राजमार्ग। यसको लम्बाइ चाहिँ कति रहेको छ नि? यसको लम्बाइ, त्रिभुवन राजमार्गको लम्बाइ। ओल्डेस्ट हाइवे अफ नेपाल चाहिँ त्रिभुवन हाइवे रहेको छ। यसको लम्बाइ कति रहेको छ? यसको लम्बाइ चाहिँ 188.79 किलोमिटर रहेको छ ल, 188.79। त्यसरी नै अब अर्को क्वेसनतर्फ लाग्यो। कोशी यानि प्रदेश नम्बर 1 को नामकरण कहिले गरिएको थियो? कोशी प्रदेशको नामकरण कहिले गरिएको थियो? यो सायद 65 बेसिकमा नि आए जस्तो लाग्थ्यो मलाई यो क्वेसन। कोशी प्रदेशको नामकरण कहिले गरिएको थियो? यो चाहिँ एकदम लेटेस्ट नामकरण गरे भएर यो चाहिँ अलि इम्पोर्टेन्ट हुनसक्छ। प्रदेश नम्बर 1 यानि कोशीको नामकरण कहिले गरिएको थियो? यसको पनि एन्सर आइसकेको छ ल, प्रज्वलजीले दिनुभएको छ। यसको एन्सर चाहिँ 2079 फागुनको 17 ल, 2079 फागुनको 17 गते। यो चाहिँ पहिला पालि आएको जस्तो लाग्थ्यो मलाई 65मा यो क्वेसन। यो प्रदेश एकदम लेटेस्ट के अरे यो भर्खर भर्खर नामकरण भएकोले यो पनि एकदम इम्पोर्टेन्ट छ। अरू मध्ये अरू पनि इम्पोर्टेन्ट हुन्छ, बट यो चाहिँ मलाई इम्पोर्टेन्ट लागेर हो। योभन्दा अगाडिको क्वेसन चाहिँ मैले ओल्डेस्ट हाइवे अफ नेपाल भनेको थिएँ। एकदम यो पुरानो पुरानो राजमार्ग, नेपालको सबैभन्दा पुरानो राजमार्ग चाहिँ त्रिभुवन हाइवे, जसको लम्बाइ 188.79 छ ल। Oldest highway of Nepal त्रिभुवन हाइवे 188.79। अब त्यसरी नै कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ? कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ? कन्टिनेन्ट अफ डाइभर्सिटी एसिया होइन ल। कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ?
188 पोइन्ट कति किलोमिटर भन्यो?
डाइभर्सिटी भनिसाथ हाम्रो एसिया चाहिँ हुँदैन।
त्रिभुवनको कति भयो ए?
नाम पनि खतरा आधा क्याप्टेन। कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर चाहिँ एन्सर आइसकेको छ। यो चाहिँ हाम्रो प्रज्वलजीले दिनुभएको रहेछ। कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर अफ्रिकालाई चिनिन्छ ल, अफ्रिकालाई। कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर अफ्रिकालाई चिनिन्छ।
त्रिभुवन हाइवेको लम्बाइ कति रे? त्रिभुवन हाइवेको।
त्यसरी नै अब यो दुईटा देश जुन जोड्छ नि त्यसको बोर्डरको एउटा नाम हुन्छ नि त होइन। त्यसरी नै यो मेडिसिन लाइन पनि एउटा बोर्डर हो। यो मेडिसिन लाइनले चाहिँ कुन दुई देशलाई जोड्छ? मेडिसिन लाइनले कुन दुई देशलाई जोड्छ? यो चाहिँ दुईटा देशको एउटा बोर्डर हो, एउटा लाइन जस्तै सपोज। अनि मेडिसिन लाइनले कुन दुई देशलाई जोड्छ? मेडिसिन लाइनले कुन दुई देशलाई जोड्छ? मेडिसिन लाइनले कुन दुई देशलाई जोड्छ? यसको एन्सर पनि आइसकेको छ ल। यसको एन्सर पनि प्रज्वलले दिएको छ। यसको एन्सर क्यानाडा र युएसए ल। क्यानाडा र युएसएलाई जोड्ने चाहिँ मेडिसिन लाइन भनिन्छ। त्यसरी नै आर्टिक ओसनको डिपेस्ट पोइन्टलाई के भनिन्छ? आर्टिक ओसनको डिपेस्ट पोइन्टलाई के भनिन्छ? आर्टिक ओसनको डिपेस्ट पोइन्टलाई के भनिन्छ? आर्टिक महासागर। आर्टिक ओसनको डिपेस्ट पोइन्टलाई के भनिन्छ?
भन साथी।
एन्सर आइसकेको छ। यो चाहिँ निरजबाट आएको छ। आर्टिक ओसनको डिपेस्ट पोइन्टलाई मोली डिप भनिन्छ ल। मोली डिप यो विश्वको भूगोल अन्तर्गत पर्छ। यस्तो यो डिपेस्ट पोइन्टहरू पनि धेरै आउँछ, आइरहेको हुन्छ। सो आफूले कतिवटा 6-7 वटा त्यो आफूले चाहिँ मजाले हेर्ने एकचोटि त्यो जियोग्राफी हेर्दाखेरि आर्टिक ओसनको डिपेस्ट पोइन्टलाई मोली डिप भन्छ ल। त्यसरी नै पेनिन्सुला अफ पेनिन्सुला भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ? पेनिन्सुला अफ पेनिन्सुला भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ? पेनिन्सुला अफ पेनिन्सुला भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ?
डिभर्सिटीको चाहिँ अफ्रिका है।
पेनिन्सुला अफ पेनिन्सुला भनेर कुन कन्टिनेन्टलाई चिनिन्छ? यसको एन्सर पनि के छ आइसक्यो? यसको एन्सर आइसकेको छ। निरज, सुशील, किस्मत सबैले मिलाएको छ। ल यसको एन्सर चाहिँ युरोप है। पेनिन्सुला अफ पेनिन्सुला भनेर युरोपलाई चिनिन्छ। त्यसरी नै नेपालमा सगरमाथा र कञ्चनजङ्घा पछिको तेस्रो अग्लो हिमाल कुन हो? नेपालमा सगरमाथा र कञ्चनजङ्घा पछिको तेस्रो अग्लो हिमाल, तेस्रो, नेपालमा सगरमाथा र कञ्चनजङ्घा पछिको तेस्रो अग्लो हिमाल कुन हो? नेपालमा सगरमाथा र कञ्चनजङ्घा पछिको तेस्रो अग्लो हिमाल।
एन्सर सबैले भन्नुभएको छ लोट्से नै हो है। यसको हाइट चाहिँ कति रहेको छ? यसको हाइट 8856 त कञ्चनजङ्घाको होला सायद, 8886 होला त्यसको कति थियो। लोट्सेको हाइट कति छ है? म सगरमाथा र कञ्चनजङ्घा पछिको अग्लो हिमाल भनेको लोट्से हो। यसको हाइट सन्तोषले भनेको छ एकदम करेक्ट, 88516 मिटर। ल, 8516 मिटर, 12 होइन 16 हो। त्यसरी नै अब अर्को क्वेसन, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? थाहा होला नि वेद कति प्रकारका हुन्छन्, कतिवटा छ, र त्यसमध्ये सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? यो पनि पढ्नुपर्छ, एकदम इम्पोर्टेन्ट हो। चारवटा वेदहरू छ, चारवटा कतिवटा थियो, चारवटा। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको थियो? सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको थियो? यसको एन्सर आइसकेको छ सन्तोषबाट। यसको उत्पत्ति यो सङ्गीत हुन्छ नि जुन पनि जतिवटा यो सुरहरू निस्किन्छ, यसको उत्पत्ति चाहिँ हाम्रो सामवेदबाट भएको थियो। ल, सङ्गीतको उत्पत्ति चाहिँ सामवेदबाट भएको थियो। लिभिङ लायन अफ नेपाल भनेर कसलाई चिनिन्छ? लिभिङ लायन अफ नेपाल भनेर कसलाई चिनिन्छ? लिभिङ लायन अफ नेपाल भनेर कसलाई चिनिन्छ? उहाँको भनाइ छ नि, मलाई स्यालको सिनो खाने कुकुर नसम्झनु, म बाघको डमरू। Living lion of Nepal. Answer आइसकेको छ। उनी चाहिँ बडा काजी अमरसिंह थापा हुन् है। उनको निधन चाहिँ गोसाइकुण्डमा भएको थियो पछि रसुवामा। उनलाई चाहिँ लिभिङ लायन अफ नेपाल भनेर चिनिन्छ। त्यसरी नै अब जाउँ अर्को क्वेसनमा। कर्णको धनुषलाई के भनिन्छ? महाभारत त सबैले हेर्नु भएको होला होइन। कर्णको धनुषलाई के भनिन्छ? कर्णको धनुषलाई के भनिन्छ? कर्णको धनुषलाई के भनिन्छ? महाभारत हेर्नुभयो भने सबै थाहा हुन्छ होइन। कर्ण को हो, अर्जुनको हो होइन। कर्णको धनुषलाई चाहिँ विजय धनुष भनिन्छ। ल, किरणले भनेको छ कर्णको धनुषलाई विजय धनुष भनिन्छ। त्यसरी नै अर्जुनको धनुषलाई के भनिन्छ? अर्जुनको धनुषलाई के भनिन्छ? अर्जुनको धनुषलाई के भनिन्छ? यदि कर्णको धनुषलाई विजय धनुष भनिन्छ भने अर्जुनको धनुषलाई के भनिन्छ? यसको एन्सर नि किरणले भनेको छ, अर्जुनको धनुषलाई गाण्डीव भनिन्छ। ल, अर्जुनको धनुषलाई गाण्डीव। त्यसरी नै लक्ष्मीको वाहनलाई के भनिन्छ? सवारी गर्ने हुन्छ नि भगवानहरूको त विभिन्न सवारी गर्ने साधनहरू, अब त्यही त लक्ष्मीको वाहनलाई के भनिन्छ? लक्ष्मीको वाहनलाई के भनिन्छ?
लक्ष्मीको वाहनलाई के भनिन्छ? ओ उत्तम किरण। लक्ष्मीको वाहनलाई चाहिँ लाटो कसेरै भनिन्छ। ल, लक्ष्मीको वाहनलाई लाटो कसेरै भनिन्छ। त्यसरी नै मलाई भन्नु नि त, इन्द्रको वाहनलाई के भनिन्छ? पहिला पालि सोधे जस्तो लाग्थ्यो। इन्द्रको वाहनलाई के भनिन्छ? इन्द्रको वाहनलाई के भनिन्छ? लक्ष्मीको वाहनलाई लाटो कसेरो भनिन्छ भने इन्द्रको वाहनलाई के भनिन्छ? इन्द्रको वाहनलाई के भनिन्छ? यसको एन्सर रहेको छ एरावत हात्ती। ल, पहिला पालि यो पनि सोधे हो कि जस्तो लाग्थ्यो मलाई यसो हेर्दा। इन्द्रको वाहनलाई चाहिँ एरावत भनिन्छ, एरावत हात्ती। त्यसरी नै अब मलाई भन्नु नि त होइन, परशुराम विष्णुका कति हौ अवतार हुन्? परशुराम विष्णुका कति हौ अवतार हुन्? अब हाम्रो विष्णुजीको, विष्णु भगवानको त धेरै अवतार छन् त, त्यसमध्ये परशुराम चाहिँ कति हौ अवतार हुन् विष्णुको? परशुराम विष्णुका कति हौ अवतार हुन्? हाम्रो विष्णु भगवानको 10वटा अवतार छ होइन, 10वटा अवतार मध्ये परशुराम कति हौ अवतार हुन्? यसको एकछिनमा भनिदिन्छु म। परशुराम विष्णुका कति हौ अवतार हुन्? यसको एन्सर आइसकेको छ। यसको यो चाहिँ छैटौँ है। परशुराम चाहिँ विष्णुका छैटौँ अवतार हुन्। पहिलो अवतार भनेको चाहिँ माछा, दोस्रो भनेको कछुवा, तेस्रो भनेको बँदेल, चौथो भनेको नरसिंह, पाँचौँ भनेको वामन, छैटौँ बल्ल छैटौँमा चाहिँ परशुराम आएका थिए, सातौँ भनेको श्रीराम र आठौँ भनेको श्रीकृष्ण, अब नौौँ भनेको चाहिँ हाम्रो यो बलराम पनि भनिन्छ, अनि दसौँ भनेको चाहिँ अब कल्की। कल्की मुभी त सबैले हेरे होला होइन, कल्की अवतार चाहिँ विष्णुका दसौँ अवतार हुन्।
सर, एकचोटि रिपिट भनिदिनु त।
परशुरामजी चाहिँ गौतम बुद्धै जस्तो लाग्थ्यो, मैले झुकेर अर्कै लेखेको छु। गौतम बुद्ध नौ चाहिँ म झुकिरहेको थिएँ। नौ चाहिँ गौतम बुद्ध हो भने 10 चाहिँ कल्की। फेरि भनिदिन्छु म एकचोटि। पहिलो माछा, दोस्रो कछुवा, तेस्रो बँदेल, चौथो नरसिंह, पाँचौँ वामन, छैटौँ परशुराम, सातौँ चाहिँ श्रीराम, आठौँ श्रीकृष्ण, नौ चाहिँ गौतम बुद्ध सिद्धार्थ भनिन्छ, अनि दसौँ चाहिँ कल्की, कल्की अवतार। ल,
अनि यो दुर्गाको वाहन चाहिँ के हो नि?
त्यसरी नै अब म अर्को क्वेसनमा लाग्छु।
यो दुर्गाको वाहन।
सर, पछामा के भन्नुभयो?
बौद्ध धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ?
यो दुर्गाको वाहन चाहिँ के हो नि?
बौद्ध धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ?
दुर्गाको वाहन।
Holy book, holy book of Buddhism.
सुनेकै छैन sir. Tripitaka.
यो दुर्गाको वाहन चाहिँ के भनिन्छ? यो दुर्गाको वाहन।
सर पछाको।
यस्तो नि सोध्छ है मजाले।
सर, पछा अवतार के हो?
यो धर्महरू मध्येमा अब धर्मको होली बुक।
हामीले बोलेको सुनेको छैन जस्तो कि।
हामीले इतिहासमा पढ्नुपर्छ। कतिजना बोले र मै बोले जस्तो लाग्छ। बौद्ध धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? यसको एन्सर आइसकेको छ। यसको एन्सर चाहिँ त्रिपिटक। ल, holy book of Buddhism चाहिँ त्रिपिटक। दुर्गाको वामन चाहिँ मलाई थाहा भएन। ल, वाहन कसैलाई थाहा भने भनिदियो। ल, पहिला पालि चाहिँ इन्द्रको सोधेको थियो, इन्द्रको एरावत होइन। अब बौद्ध धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ भने के किराँतको होली बुकलाई के भनिन्छ?
बौद्ध धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ भने किराँतको होली बुकलाई के भनिन्छ? Holy book of Kirat. Holy book of Kirat. Holy book of Kirat. यसको एन्सर पनि आइसकेको छ। यसलाई चाहिँ मुन्दुम भनिन्छ, मुन्दुम। यो दुईटा चाहिँ सम्झे हुन्छ मजाले, अरू त सजिलै छ। यो बौद्धको त्रिपिटक, किराँतको चाहिँ मुन्दुम, सजिलै हुन्छ जो सम्झिने आफूले। त्यसरी नै अब अर्को क्वेसनतर्फ जाउँ। भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले समावेश गरियो? भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले समावेश गरियो? फुल डेट लेख्नु ल। भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले समावेश गरियो? नेसनल लुमिनारिटी के भन्छ यसलाई इङ्ग्लिसमा, समथिङ के भन्छ, राष्ट्रिय विभूति। भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले समावेश गरियो? सोध्न सक्छ ल। यो पहिला पालि पासाङ लामु शेर्पाको सोधेको थियो क्या। यो जुन एकदम लेटेस्ट लेटेस्ट हुन्छ नि तिनीहरू चाहिँ एकदम चान्स हुन्छ। सो भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले समावेश गरिएको थियो? यसको एन्सर आइसकेको छ। 74 खोइ त्यो त मलाई एक्ज्याक्टली थाहा भएन, बट त्यति 74मा चाहिँ उनी चाहिँ लड्न गएको थिए देउथलमा, उनको त्यहीँ अनि युद्धमै देहान्त भयो जस्तो लाग्थ्यो है। 74मै हुनसक्छ मेबी। डेथ चाहिँ त्यही फाइटकै उमा भयो, फाइटमै भयो। सो 74 नै हुनसक्छ, निरजले पनि त्यही भनेर। ओके, भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले समावेश गरियो? यसको एन्सर छ 2078 असारको 14 गते। असोज होइन ल प्रज्वल, असार छुकिनु भएन। 2078 असारको 14। त्यसरी नै अब यो अब चाहिँ एउटा ठाउँ कुन चाहिँ जिल्लामा पर्छ भनेर सोध्छु ल। छाते ढुङ्गा कुन जिल्लामा पर्दछ? छाते ढुङ्गा कुन जिल्लामा पर्दछ? छाते ढुङ्गा कुन जिल्लामा पर्दछ? यो पनि सोधिरहेको हुन्छ ल। अब कुन ठाउँ होइन, कुन ठाउँ चाहिँ अब कुन जिल्लामा पर्छ, घोडाघोडी ताल अब कुन चितवन हो कि कुन हो, त्यसरी सोधिरहेको हुन्छ। सो छाते ढुङ्गा कुन जिल्लामा पर्दछ? छाते ढुङ्गा कुन जिल्लामा पर्दछ? छाते ढुङ्गा कुन जिल्लामा पर्दछ? छाते ढुङ्गा के हो, लेक हो कि के हो? यो त मैले नि, मलाई नि थाहा छैन है, समथिङ यो ठाउँै हो, एउटा ठाउँ हो। यो चाहिँ कुन जिल्लामा पर्छ भनेर जस्ट ऊ बेला नोटमा लेखेको थिएँ, छाते ढुङ्गा कुन जिल्लामा पर्दछ भनेर। सो सम्झ्यो हुन्छ छाते ढुङ्गा भन्ने साथ। अब यसको एन्सर उत्तम दिन भइसकेको छ। यसको एन्सर चाहिँ तेह्रथुम है। अब यस्तो मन्दिरहरू हुनसक्छ कुनै पनि अब होइन, अब ठाउँहरू कुन जिल्लामा पर्छ, घोडाघोडी ताल जसरी होइन, बौला ताल भन्छ नि त्यस्तोहरू। छाते ढुङ्गा अब तेह्रथुममा पर्छ भने हलेसी महादेव कुन जिल्लामा पर्दछ? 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 एन्सर प्रज्वलले दिइसकेको छ ल। यसको एन्सर चाहिँ सबैलाई थाहा नै रहेछ। यसको एन्सर चाहिँ खोटाङ हो। हलेसी महादेव चाहिँ खोटाङमा पर्दछ है। अब त्यसरी नै अर्को क्वेसन के छ भने आँसु कवि भनेर कुन कविलाई चिनिन्छ? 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 कहाँ उता आँसु र ऊ त मोटिभेटर होला नि होइन र? आँसु कवि भनेर कुन कविलाई चिनिन्छ? अप्सनमा नि त्यही आउला है, फेरि त्यही टिक्ला होला। सो यसको एन्सर छ हाम्रो किरणले दिइसकेको छ, शम्भु प्रसाद ढुङ्गेल हो। उहाँलाई चाहिँ किन आँसु कवि भनेको भने उहाँले चाहिँ आफ्नो कृतिहरू छन्, जति पनि रचनाहरू छ त्यो चाहिँ अब सुनाएर अथवा लेखेर हुन्छ नि कसैलाई रुवाउँथ्यो अरे कि धेरैलाई रुवाउँथ्यो अरे, त्यसैले चाहिँ उहाँलाई चाहिँ आँसु कवि भनेर राखिदिएको अरे नाम। सो आँसु कवि भनेर चाहिँ शम्भु प्रसाद ढुङ्गेल भनेर एकदम दिमागमा सेट गर्नु, आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेल। त्यसरी नै नट्य सम्राट भनेर कुन कविलाई चिनिन्छ? आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ भने नट्य सम्राट भनेर कुन कविलाई चिनिन्छ? नट्य सम्राट भनेर कुन कविलाई चिनिन्छ? हैन, एकछिन। नट्य सम्राट भनेर कुन कविलाई चिनिन्छ? यसको एन्सर पनि आइसकेको छ। प्रज्वलले सबैलाई आशिष, सुदीप, सुजन यिनीहरूले दिएको छ। नट्य सम्राट भनेको चाहिँ बालकृष्ण सामलाई चिनिन्छ ल। आँसु कवि शम्भु प्रसाद ढुङ्गेल, नट्य सम्राट बालकृष्ण साम। अब सबैले सुनेको मुना मदन भनेर त सबैले सुने होला होइन। मुना मदन भनेर त हामीले सुन्या हौँ होइन, यसको बारेमा पनि बुझ्या होला। तर मुना मदन चाहिँ कुन साहित्यकारले लेखेको हो, कुन साहित्यकारको कृति हो? मुना मदन कुन साहित्यकारको कृति हो? मुना मदन कुन साहित्यकारको कृति हो? मुना मदन कुन साहित्यकारको कृति हो? यसको एन्सर के छ? आइसकेको छ, आइसकेको रहेछ है, प्रज्वल निरौला। यसको एन्सर चाहिँ मुना मदन लक्ष्मी प्रसाद देवकोटाको कृति हो ल। हामीले अब सुनिरहेको हुन्छ मुना मदन भनेर हामी अब हरेक ठाउँमा सुनिरहेको हुन्छ। यसको रचना चाहिँ लक्ष्मी प्रसाद देवकोटाले गरेको रहेछ भनेर चाहिँ सम्झिने। अब यो एकदम सजिलो क्वेसन छ, यो त सबैलाई थाहा हुनै पर्ने कुरा हो। संसारको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? संसारको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? अब अग्लो त हाम्रो माउन्ट एभरेस्ट भयो होइन, डिपेस्ट, एकदम डिपेस्ट, संसारको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? Deepest point of the earth, deepest point of the earth. संसारको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? यसको एन्सर रहेको छ मारियाना ट्रेन्च। यसको यो कति मिटर छ होला, यसो कमेन्ट हानिदिनु न त। मारियाना ट्रेन्चको कति टिप छ? फुल 43,000 मिटर होइन ल, तिम्रो सगरमाथा नै 8,800 समथिङ छ, 68। अब डिपेस्ट भनेको छु। सो संसारको सबैभन्दा गहिरो भागलाई मारियाना ट्रेन्च भनिन्छ भने यसको डिपेस्ट पोइन्ट कति मिटर छ?
यो कति मिटर रहेको छ? यो त एकदम थाहा हुनुपर्छ ल सबैले। मारियाना ट्रेन्चको चाहिँ डिपेस्ट पोइन्ट, यानि मारियाना ट्रेन्च चाहिँ एकदम डिपेस्ट पोइन्ट हो। यसको मिटर, अब यो यसको हेर्ने हो भने लम्बाइ यो चाहिँ 11,033, 11,033 मिटर रहेको छ। 11033 meter, 11033 meter deepest point भनेको चाहिँ मारियाना ट्रेन्च। यसको लम्बाइ चाहिँ 11,033 मिटर रहेको छ। त्यसरी नै अब अर्को क्वेसनमा जाँदाखेरि जिएमटी यानि Greenwich mean time, Greenwich mean time भन्दा नेपाल कति ढिलो वा कति छिटो छ? जिएमटी यानि ग्रिनविच मिन टाइम भन्दा नेपाल कति ढिलो वा कति छिटो छ? यो पनि अलि इम्पोर्टेन्टै हो, सोधिरहन्छ कहिलेकाहीँ। ग्रिनविच मिन टाइम भन्दा नेपाल कति छिटो वा कति ढिलो छ? जिएमटी यानि ग्रिनविच मिन टाइम भन्दा नेपाल कति छिटो वा कति ढिलो छ? 2 hours 45 minute छैन ल। यसको एन्सर चाहिँ हाम्रो 5 hour 45 minute छिटो ल। 5 hours 45 minute, 45 minute चाहिँ छिटो छ। ग्रिनविच मिन टाइम भन्दा नेपाल चाहिँ 5 hours 45 minute छिटो छ। 5 hours 45 minute छिटो। त्यसरी नै अब गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? लाइट अफ एसिया भनेर पनि चिनिन्छ उहाँ, सिद्धार्थ गौतम यानि बुद्ध। उहाँले चाहिँ आफ्नो उपदेश कुन भाषामा दिएका थिए? गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? संस्कृत होइन, यसको एन्सर पाली नै हो है, पाली। गौतम बुद्धले चाहिँ आफ्नो उपदेश पाली भाषामा दिएका थिए। अब अर्को क्वेसन चाहिँ के छ भने मनकामना भनेर कुन, मनकामना केबल कार, मनकामना सबैले चिन्नु भयो होला, मनकामना टेम्पल। अब मनकामना केबल कारको लम्बाइ चाहिँ कति रहेको छ? मनकामना केबल कारको लम्बाइ कति रहेको छ? यो चाहिँ जस्ट एउटा जिके जेनरल नलेज हो, यो चाहिँ मैले जस्ट क्वेसन देखेको थिएँ त्यो राखिदिएको। मनकामना केबल कारको लम्बाइ कति रहेको छ? कति नै? मनकामना केबल कारको लम्बाइ कति रहेको छ? यो त मै भनिदिन्छु यसको एन्सर। मनकामना केबल कारको लम्बाइ चाहिँ 2.8 किलोमिटर छ ल। मनकामना केबल कारको लम्बाइ 2.8 किलोमिटर छ। यो चाहिँ जस्ट एउटा जेनरल नलेज हो। अब सोध्न सक्ने भनेको अर्को क्वेसन चाहिँ के छ भने who was the prime minister of Nepal during First World War? पहिलो विश्वयुद्धमा प्रधानमन्त्री को थिए नेपालमा? Who was the prime minister of Nepal during First World War? Who was the prime minister of Nepal during First World War? पहिलो विश्वयुद्ध हुँदाखेरिको प्रधानमन्त्री चाहिँ नेपालका को थिए? Who was the prime minister of Nepal during First World War? यसको एन्सर पनि सबैले मिलाएकै छ। यसको एन्सर चाहिँ चन्द्र शमशेर नै हो। त्यसै गरी सेकेन्ड वर्ल्ड वारमा चाहिँ को थिए? दोस्रो विश्वयुद्धमा चाहिँ को थियो प्रधानमन्त्री? पहिलोमा चन्द्र शमशेर हो भने दोस्रोमा को थिए?
पहिलोमा चन्द्र शमशेर हो भने दोस्रोमा को थिए? हो, पहिलोमा चन्द्र हो, चन्द्र शमशेर, दोस्रोमा चाहिँ जुद्ध शमशेर मिलाएकै छन्। पहिलो विश्वयुद्धमा चाहिँ चन्द्र, पछि चाहिँ जुद्ध, चन्द्र र जुद्ध। त्यसै गरी नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? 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 यसको एन्सर पनि सबैले मिलाएकै छ, जिरीको दोलखा है। नेपालको स्विजरल्यान्ड भनेर चाहिँ जिरी दोलखालाई चिनिन्छ। त्यसरी नै हाम्रो यो रिभोल्युसनहरू भएको थियो नि त पहिला पहिला, जब यो सबै युद्धहरू हुँदाखेरिको त्यो बेलामा इन्डस्ट्रियल रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? इन्डस्ट्रियल रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? यसलाई मेसिनरी रिभोल्युसन पनि भनिन्छ। यो एकदम चाहिने नै हो। यो चाहिँ इन्डस्ट्रियल रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? इन्डस्ट्रियल रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? यसलाई चाहिँ अर्को मेसिनरी रिभोल्युसन पनि भनेर चिनिन्छ यसमा, किनभने बढी मेसिनहरू प्रयोग भएको थियो। सो इन्डस्ट्रियल रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? इन्डस्ट्रियल रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? यसको एन्सर पनि आइसकेको छ। यो चाहिँ 1760देखि 1840सम्म भएको थियो। यो चाहिँ लगभग 80 वर्षसम्म चलेको थियो। 1760देखि 1840, 80 वर्षसम्म चलेको रिभोल्युसन भनेकै इन्डस्ट्रियल रिभोल्युसन यो युकेमा भएको थियो र यसलाई चाहिँ मेसिनरी रिभोल्युसन पनि भनेर चिनिन्छ। 1760देखि 1840। अब के छ, युएनओ पढ्यो। युएनओको स्थापना कहिले भएको थियो भनिदिनु न त मलाई। युएनओको स्थापना कहिले भएको थियो? फुल डेट। युएनओको स्थापना कहिले भएको थियो? यो अब जिके गाह्रो छ भन्छ नि होइन, यो जति पनि यो अब भोलि अर्कोले सोध्छ, भोलि फेरि नेक्स्ट एनदर पर्सनले सोध्छ होइन। यो कुरा चाहिँ अब के गर्दा हुन्छ भने आफूले अब केही काम गरिरहेको बेला एन्सर नभने पनि जस्ट कानमा लगाइदिने, अनि त्यसपछि सुन्दाखेरि चाहिँ धेरै इफेक्टिभ हुन्छ। पहिला पालि यसरी नै गर्नुभएको थियो सरले। मलाई पनि त्यस्तो जिके एकदम गाह्रो लाग्थ्यो। त्यसपछि त जति पनि हुन्छ नि यो क्लासहरू बिहानमा हुन्थ्यो हाम्रो चाहिँ जिके सेसन, नबोल्ने जस्ट सुन्ने, सुनेपछि धेरै कुराहरू याद हुन्थ्यो कि। जस्तो अब ह्युमन इन्डेक्स भनेर यो कतिमा 146 होइन, त्यसरी नै धेरै कुराहरू सम्झिन्थ्यो कि। त्यही भएर घोक्नुभन्दा नि बुझ्दा चाहिँ अझ राम्रो, क्लासहरू सकेसम्म लिनु। युएनओको स्थापना कहिले भएको थियो? यसको एन्सर सबैलाई थाहा होला, आइसके पनि रहेछ। 1945 अक्टोबर 24मा ल। युएनओको स्थापना चाहिँ 1945 अक्टोबर 24। त्यसरी नै मलाई भनिदिनु न त, यसको हालको महासचिव को हुन्? युएनओको हालको महासचिव को हुन्? जेनरल सेक्रेटरी भन्छ होइन कि के भन्छ होला इङ्ग्लिसमा? युएनओको महासचिव को हुन् अहिलेका हालका?
युएनओको हालको महासचिव को हुन्? सबैलाई थाहा होला, एन्टोनियो गुटेरेस हो है। एन्सर एकदम करेक्ट। युएनओको हालको महासचिव चाहिँ एन्टोनियो गुटेरेस हो। पहिलो महासचिव चाहिँ को हो त? युएनओको पहिलो महासचिव अहिलेसम्मको, अहिले हालको चाहिँ एन्टोनियो गुटेरेस हो भने पहिलो चाहिँ को हुन्? सोध्छ है यो, जस्तो अब कफी आना कति हो युएनओको महासचिव हुन्, त्यसरी सोधिरहेको हुन्छ। सो पहिलो चाहिँ एकदम जान्नै पर्छ। कति सातवटा हल होइन, सातवटा हो कि कतिवटा, नो समथिङ। यो चाहिँ पुरै चार्ट बनाउने घोक्ने, यो योबाट नि कहिलेकाहीँ आइरहेको हुन्छ। युएनओको महासचिव, युएनओको पहिलो महासचिव को हुन्? करेक्ट एन्सर ट्रिगवे ली भन्छ होइन। यिनी चाहिँ नर्वेका थिए। पहिलो महासचिव चाहिँ ट्रिगवे ली नर्वे, यिनी नर्वेका थिए भने एन्टोनियो गुटेरेस अहिलेको चाहिँ हालको महासचिव, यिनी चाहिँ पोर्चुगलका हुन् है। एन्टोनियो गुटेरेस अहिलेको हालको महासचिव, यिनी चाहिँ पोर्चुगल। एन्टोनियो गुटेरेस कहिले हो नेपाल पनि भिजिट गरे, त्यो पनि बुझिराख्नु ल। त्यो अहिले मलाई सबै चाहिँ थाहा छैन समथिङ, त्यही भएर। अब नेक्स्ट क्वेसन है, 2017 हो हुनसक्छ, यो इम्पोर्टेन्ट हुन्छ। अब करेन्ट एफेयरहरूमा चाहिँ यस्तो भ्रमणहरू को आयो को गयो यस्तो अलि इम्पोर्टेन्टै हुन्छ। नेक्स्ट क्वेसन, सार्कको वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राजा को हुन्? सार्कको, त्यो त मलाई पनि थाहा छैन ल, कहिले भिजिट गरेको मैले बुझ्नै पर्छ, हेर्नै पर्छ। सार्कको वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राजा को हुन्? सार्कको वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राजा को हुन्? सातजनाले साइन गरेको थिए होइन, त्योमध्ये सबै अब प्रधानमन्त्री कोही के थिए कोही के थिए होइन। राजा ओ दुईजना थिए हो र, दुईजना थिए र सार्कमा साइन गर्ने राजा? कमेन्ट गर्नु ल। सरी ल, त्यसो भए नेपालकै भन्नु नि त, सार्कको वडापत्रमा हस्ताक्षर गर्ने नेपालका राजा को थिए? सार्कको वडापत्रमा हस्ताक्षर गर्ने नेपालका राजा को थिए? सार्कको वडापत्रमा हस्ताक्षर गर्ने नेपालबाट राजा को थिए? यसको एन्सर चाहिँ हाम्रो आइसकेको छ है। यसको एन्सर चाहिँ किङ वीरेन्द्र नै हो। किङ वीरेन्द्रले चाहिँ नेपालबाट भनौँ न एउटा राजदूत जसरी साइन गरिएका, राजदूत त के भन्ने राजा, उहाँले साइन गर्नुभएका थिए। त्यसरी नै सार्क एग्रिकल्चर सेन्टर कुन देशमा रहेको छ? सार्क एग्रिकल्चर सेन्टर कुन देशमा रहेको छ? सार्क एग्रिकल्चर सेन्टर कुन देशमा रहेको छ? अब सार्कको सेक्रेटरियल त हाम्रो नेपालमै छ होइन, त्यसरी नै अब अर्गनाइजेसनहरू सार्कको एग्रिकल्चर सेन्टर चाहिँ कुन देशमा रहेको छ? सार्कको एग्रिकल्चर सेन्टर कुन देशमा रहेको छ? सार्कको एग्रिकल्चर सेन्टर चाहिँ हाम्रो बङ्गलादेशको ढाकामा रहेको छ ल। एन्सर ठिक छ, बङ्गलादेशको ढाका। त्यसरी नै युरोपियन युनियनको स्थापना कहिले भयो? यो बङ्गलादेश। युरोपियन युनियनको स्थापना कहिले भएको थियो? यो इन्टरनेसनल अर्गनाइजेसनबाट नि सोधिरहेको हुन्छ यिनीहरू, आफूले डेट चाहिँ एकदम मिलाएर पढ्नु सजिलो हुन्छ। युरोपियन युनियनको स्थापना कहिले भएको थियो? युरोपियन युनियनको स्थापना कहिले भएको थियो? 1958 हो र होइन होला। सचिन भुजेल, प्राइभेट मेसेज आयो, ग्रुप मेसेज गर्नु, ग्रुप मेसेज। युरोपियन युनियनको स्थापना कहिले भएको थियो? युरोपियन युनियनको स्थापना चाहिँ 1993 नोभेम्बर 1मा भएको थियो भने यसको एन्सर चाहिँ हाम्रो सचिनजी र स्वस्तिकाजीले दिनुभएको छ। त्यसरी नै इयु डे चाहिँ कहिले भनिन्छ त? अब स्थापना त 1993 नोभेम्बर 1मा भयो भने इयु डे चाहिँ कहिले भनिन्छ? इयु डे नोभेम्बर 1 भनिँदैन ल, 1993 नोभेम्बर 1 चाहिँ यसको स्थापना भएको। इयु डे चाहिँ कहिले भनिन्छ? इयु डे भनेर चाहिँ हाम्रो सचिनले भनेको छ मे 9मा भनिन्छ ल। इयु डे भनेको चाहिँ मे 9मा, इयु डे मे 9मा। त्यसरी नै युएनओको मोटो चाहिँ के रहेको छ? युएनओको मोटो, अब स्थापना त सबैले भनिदिन्छ होइन, युएनओको मोटो पनि अप्सनमा दिन्छ तपाईँहरूलाई, त्यो मध्ये छानेर गर्नुपर्छ। सो युएनओको मोटो चाहिँ के हो? युएनओको मोटो अप्सनमा अब घुमाइदिन सक्छ, एउटै एउटै बनाइदिन सक्छ, बट युएनओको मेन ओरिजिनल मोटो चाहिँ हाम्रो एन्सर बक्समा आइसकेको छ। It's your world है, it's your world. युएनओको मोटो चाहिँ it's your world. युएनओको मोटो चाहिँ it's your world. त्यसरी नै अब ओपेकको फाउन्डिङ मेम्बर कतिवटा थिए? ओपेकको फाउन्डिङ मेम्बर, ओपेक भनेको चाहिँ यो एउटा तेल खानी भनौँ न, तेल खानी एउटा कन्ट्रिजहरूको एउटा सङ्गठन हो, जसमध्ये अब हाम्रो जति पनि पेट्रोल डिजेलहरू ऊ हुन्छ नि, त्यो चाहिँ ओपेक एउटा संस्थाबाटै हुन्छ। यसको स्थापना त थाहा नै होला, 1960 सेप्टेम्बर 14 भनिन्छ। यसको फाउन्डिङ मेम्बर चाहिँ कतिजना छ? यसको फाउन्डिङ मेम्बर कतिजना छ? सो यसको एन्सर चाहिँ 5 नै रहेको छ। विक्स भनिन्छ, VIIKS, Venezuela, Iraq, Iran, Kuwait र साउदी अरेबिया। इस्टाब्लिसमेन्ट चाहिँ 1960 सेप्टेम्बर 14, 10देखि 14 भन्छ, बट 14 चाहिँ इस्टाब्लिसमेन्ट 1960 सेप्टेम्बर 14। 5 जना फाउन्डिङ मेम्बर छ। यो चाहिँ एउटा तेल खानी एउटा अर्गनाइजेसन हो, ओपेक भन्ने साथ तेल खानी। यो चाहिँ 1960 सेप्टेम्बर 14 स्थापना भएको थियो। यसमा 5 जना फाउन्डिङ मेम्बर छ है, 5 जना founding member, Venezuela, Iraq, Iran, Kuwait र साउदी अरेबिया। मेम्बर्स यसमा 13 जना हो कि समथिङ कतिजना छ एक्ज्याक्टली थाहा भएन कति हो, यसको हेर्नै पर्छ। 13 हो कि 13 होला। सो टोटल मेम्बर 13 भन्नुभयो, 13 नै होला, 13 नै हो। नेक्स्ट क्वेसन चाहिँ 8 बज्न लागेको छ, अब धेरै हुँदैन, दुई तिनवटा क्वेसन हुन्छ। यो चाहिँ एकदम सजिलो हो, यो दुई तिनवटा क्वेसन सोध्छु, सजिलो हो है। कान्तिपुरलाई कहिले राजधानी घोषणा गरियो? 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 यो त सबैलाई थाहा नै होला है, थाहा हुनै पर्ने कुरा हो यो। 1825 असोजको 13मा त तिम्रो कान्तिपुरलाई विजय गर्यो होला नि, होइन र?
कान्तिपुरलाई चाहिँ राजधानी चाहिँ घोषणा। यसको एन्सर रहेको छ 1826 चैतको 10 गते। क्यापिटल भनेर चाहिँ घोषणा गरेको चाहिँ 1826 चैत्रको 10 गते। ल, कान्तिपुरलाई 1826 चैतको 10 गते चाहिँ राजधानी घोषणा गरियो। त्यसरी नै न्यायप्रेमी राजा भनेर कसलाई चिनिन्छ? न्यायप्रेमी राजा भनेर कसलाई चिनिन्छ? एकदम न्याय दिने प्रेमी राजा, अहिलेसम्मको न्यायप्रेमी राजा भनेर कसलाई चिनिन्छ? यिनी गोर्खाका चौथो राजा हुन्, चौथो नै होला। न्यायप्रेमी राजा भनेर कसलाई चिनिन्छ? चौथो। न्यायप्रेमी राजा भनेर चाहिँ हाम्रो राम शाहलाई चिनिन्छ है, राम शाह। मानापाथी तराजु प्रचलन भएको चाहिँ राम शाह यिनकै पालाबाट है। न्यायप्रेमी राजा भनेर चाहिँ राम शाहलाई नै चिनिन्छ। मानापाथी तराजु प्रचलनमा आएको के पालामा, उनकै पालामा कि अब जस्तो मानापाथी तराजु भनिन्छ नि, सबै कुरा चाहिँ राम शाह राजाकै पालोबाट आएको हो भनौँ न। अब क्वेसन सक्यो है, 8 नै बजेछ। म्याथमा कसरी पास हुने बरु रे, प्र्याक्टिस गर्ने, कुन कुन क्वेसन आउँछ त्यो प्र्याक्टिस गर्ने, प्राइभेट गरेर रहेछ। अब यस्तो हो, सबै कुरा प्र्याक्टिस नै हो। गुड इभिनिङ सर। अब लास्ट क्वेसन है, यो चाहिँ एकदम रमाइलो क्वेसन हो। यो क्वेसन भन्यो भने चाहिँ होइन, क्याडेट सब क्याडेट, सबजना क्याडेट, यो त सबैलाई थाहा नै हुनुपर्छ। ल है, स्पेसल एकाडेमीको डाइरेक्टर को हो? स्पेसल एकाडेमीको डाइरेक्टर को हो? आम्मामा। यो चाहिँ जस्ट एउटा फन मोमेन्ट है, धेरै प्रेसर लिएर पनि पढ्नु पर्दैन, अलिअलि आफूले प्र्याक्टिस गर्ने, सबै कुरा बुझ्ने, जस्ट एउटा फन मोमेन्ट हो। धेरै प्रेसर लिन पर्दैन, लोकसेवा भने त्यस्तो गाह्रो पनि हुँदैन, तर आफूले प्र्याक्टिस गरेन भने चाहिँ एकदम गाह्रै हुन्छ। मेन चाहिँ अब यो जिकेलाई ध्यान दिउँ होइन, त्यसपछि इङ्ग्लिस नेपाली भनेको चाहिँ तपाईँले एकदम राम्रो छ तपाईँको भने 4-5 दिनमा मजाले एकचोटि सर हेरे पनि भ्याइन्छ है, त्यस्तो गाह्रो आत्तिनु पर्दैन, बट आफूले मेहनत चाहिँ गर्नुपर्छ। लो, सो आजको क्लास चाहिँ हाम्रो यहीँ सकिन्छ। सबैजनालाई अब अर्को क्लास जोइन गर्नुपर्छ होला, सो म चाहिँ एन्ड गरिदिन्छु ल क्लास। ल, बाई बाई एभ्री वान। ल।